हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल फागुन महिनाको 12 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। आजको विशेष कुरा रहेको छ विवाहसँग जोडेर यो साताभरि गएको शुक्रबारदेखि आजसम्म हामीले दाम्पत्य जीवनमा आइपर्ने समस्या, टकरावसँग जोडेर र उपचारसँग जोडेर कुराकानीमा जोड्यौं र आज हामी मांगलिक दोष विचार भन्ने कुराकानी राख्दैछौँ। यो मांगलिक दोष विचार चाहिँ विवाहभन्दा पहिला विशेष गरेर गरिन्छ र सँगसँगै यसले पार्ने प्रभाव दुष्प्रभावका बारेमा केही केही कुराकानी जोड्नेछौँ र उपचार पद्धतिसँग जोडेर सजगता अपनाउने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 फेब्रुअरी महिनाको 24 तारिक फाल्गुन कृष्ण अष्टमी तिथि, नेपाल सम्बत 1142 सिल्ला गा अष्टमी, अनुराधा नक्षत्र, कौलवकरण, हर्षण योग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। र अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा सबै कुरा स्पष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। दशा अन्तर्दशा विक्रम सम्वतमा रहेका कारणले गर्दा तपाईँले घरमा बसी बसी चिना हेर्न सक्नुहुन्छ। आज जन्मने शिशु संसारका तपाईँका जहाँ सुकै जन्मे पनि हामीलाई सही मिति लेखेर पठाउनु भयो भने हामी निशुल्क रूपमा के नाम राख्ने, के के नाम बोलाउने हुन सक्छ, गुण के हो, दोष के हो, टिपोट बनाएर पठाउनेछौँ। त्यो टिपोटले पछि चिना बनाउनमा सहयोग गर्नेछ। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहने भएका कारणले गर्दा IT information टेक्नोलोजीमा, रेडियो टेलिभिजन कम्प्युटरमा, बनाउने बिक्री वितरण गर्ने कुरामा अग्रसरता देखाउने हुन्छन्। प्रगति गर्छन् गर्दैनन् यो छुट्टै किसिमको कुराकानी हो। योग्य ज्योतिषीले चिना हेरेर बताउन सक्नुहुन्छ। र आज जन्मने शिशुको गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि न्वारानको दिनमा शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ भने के के गुण छ, के के दोष छ पत्ता लगाउनका लागि आजसँग बार, तिथि, योग के मिलेको छ हेर्नका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। सँगसँगै गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि सबैभन्दा राम्रो वर्षभरिमा जन्मोत्सवको दिन हो तिथि पारेर। यो दिनमा ग्रह शान्ति पूजा, अष्टचिरञ्जीवी पूजा, हवन गर्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ। सँगसँगै एक वयस्क व्यक्तिले औँठी लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। वित्तादि लाभ पनि प्राप्त होला। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्।
वृष राशि,
वृष राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। व्यवसायमा प्रशस्तै लाभ हुनेछ भने भाग्योन्नतिको समय रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षण गर्ने काम सम्पादन गर्न सकिनेछ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका पाइनेछ। विवादमा परिने योग छ।
सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोर साबित भइएला, विचार पुर्याउनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। 9841405073 यही नम्बरमा तपाईले विदेशबाट वाट्सएप भाइबरमा पालो लिन सक्नुहुन्छ। पालो आएपछि फोन हामी आफै गर्नेछौँ, भोलि पर्सिसम्ममा हामी रिप्लाई गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। सुरुमा टेलिफोन नगर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न अवसर प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ। गरेका कामबाट राम्रै फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ।
तुला राशि,
तुला राशिका लागि सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला। स्वास्थ्य कमजोर रहनाले जोस जाँगरमा कमी आउने देखिन्छ। पठन पाठनमा समय दिन नसकिएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ भने प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ। कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। वित्तादि लाभ पनि हुने देखिन्छ।
धनु राशि,
धनु राशिका लागि हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला। आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदै होला। आश मानेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ।
मकर राशि,
मकर राशिका लागि दुर्गम स्थान र टाढाको यात्राको सम्भावना रहेको छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने सम्भावना छ भने आफन्तबाट टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। आय आर्जन राम्रै हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्ने हो कि भन्ने संकेत गर्दैछ। सोचे भन्दा कमै भए पनि फाइदा चाहिँ हुन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कल्पना र भावनामा केन्द्रित भइने समय छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 12 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:45 देखि दिउँसो 12:45 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। लाभ बेला पनि सँगै पर्छ। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल आजका लागि दिउँसो 1:42 देखि दिउँसो 3:07 सम्म रहन्छ। यो कुरा विशेष विचार गर्नुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्।
पात्रोमा दिएको समय अन्तर गराउनु पर्छ वा तपाई पूर्वमा हुनुहुन्छ भने र पश्चिममा हुनुहुन्छ भने घटाउनु वा जोड्नु पर्ने हुन्छ। विदेशमा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गरेपछि सूर्योदय सूर्यास्त हेरेपछि मात्रै पत्ता लाग्छ। यो सबै कुराहरू सामान्य सामान्य कामका लागि हुन् र विशेष काम गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, जोखिम मोल्ने काम गर्नुपर्छ भने तपाईले योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला, ताकि काममा सफलता हासिल होस् भन्ने हाम्रो मंगलमय शुभकामना रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भनेर भगवानलाई सम्झनु अनि केही खानेकुरा बोकेर जानु। तपाईले कसैलाई खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ। गरिब दुखीलाई होस्, चराचुरुङ्गीलाई होस्, बोट बिरुवामा पानी किन नहाल्नुहोस्, यसले राम्रो गर्नेछ। सँगसँगै आजलाई साइत जुरेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने, पितृ कार्य गर्ने आजलाई राम्रो जुरेको छ। अब हामी कुराकानी जोड्छौं विवाह जुराउँदा मांगलिक दोष किन हेर्ने, पारिवारिक सम्बन्धमा पर्ने समस्या र उपचारका बारेमा कुराकानीमा जोडिन्छौं। कुरा के रहन्छ भने कुण्डलीमा चिना हेर्दाखेरि यो मंगल भन्ने ग्रह चाहिँ लग्नमा व्यय, द्वादश स्थानमा, चतुर्थ स्थानमा, सप्तम स्थानमा र अष्टम स्थानमा मंगल बस्यो भने मांगलिक भनेर बताइन्छ। लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नीहन्ता स्वभर्ता र भर्ता भार्या न संशय भन्ने सूत्र रहन्छ। यस्तो भयो भने घर परिवारमा विशेष गरेर श्रीमान श्रीमती मिल्ने वा नमिल्ने एउटा किसिमको कुराकानी हो, तर सासूसँग मिल्ने कि नमिल्ने, अकालमा मृत्यु पो हुन्छ कि झगडा पो हुन्छ कि भन्ने कुरासँग जोडिएर यो मांगलिक दोष विचार गर्ने गरिन्छ। यसको उपचार अन्तर्गतमा विवाहभन्दा अगाडि एउटा पूजा रहन्छ। त्यो पूजालाई केटाको दोष रहेको छ भने अर्क विवाह भनेर गर्ने प्रचलन छ, केटीको दोष छ भने कुम्भ विवाह भनेर गर्ने प्रचलन छ। त्यो सबै किसिमको दोषको व्यवस्थापन गर्ने पूजा नै हो। तर पूजा पनि गरियो तर औषधिले काम गरेन, औषधि गरियो औषधिले काम गरेन भने फेरि गर्ने पुनर्विवाह भन्छ। मांगलिक दोष छ, विवाह गरियो, शान्ति गरियो तर भएन भने त्यसको पुनर्विवाह, फेरि विवाह गर्ने श्रीमान श्रीमती दुवैजनाले सही समय निकालेर, सही मिति निकालेर, सही साइतमा ट्याक्क विवाह गर्ने। कतिपय अवस्थामा के पनि देखिएको छ भने हामी विवाह रातिको साइत हुन्छ दिउँसो गरिदिन्छौँ, ए विवाह पञ्चमी यो त राम्रो दिन हो, विवाह गर्दा केही पनि हुँदैन भनेर विवाह गरिदिन्छौँ। त्यस्तो होइन। अक्षय तृतीयामा विवाह गर्दा हुन्छ यस्तो होइन। विवाह भन्ने कुरा व्यक्तिपरक कुराकानी हो, दुईजनाको सम्बन्धको कुराकानी हो। यस अर्थमा व्यक्तिपरक नै साइत हेर्नुपर्ने हुन्छ। पात्रोमा लेखियो भन्दैमा, क्यालेन्डरमा लेखियो भन्दैमा वा श्री पञ्चमी परो भन्दैमा तपाईँ दुईजनालाई साइत जुर्छ भन्ने कुरा होइन। तपाईँका लागि छुट्टै हेर्नुपर्ने हुन्छ, त्यो दिन राम्रो छ कि छैन। फेरि त्यही राम्रो समयमा विवाह गर्नुपर्ने हुन्छ। फेरि भएन, यता मांगलिक दोष पनि छ, साइत पनि कमजोर भयो, झगडा पर्न थाल्छ, छुट्छ छिटै। यस अर्थमा पुनर्विवाह गर्नुहोला, सही मिति, सही समय, सही साइत राखेर फेरि त्यही दाम्पत्य जीवनमा रहेका दुईजना विवाहका जोडी बेहुला र बेहुली मात्रै बसेर गर्दा हुन्छ, अरू कोही चाहिँदैन। तर विधि विधान सहित साइतमै राम्रो गरी विवाह गर्नुभयो भने, पुनर्विवाह गर्नुभयो भने त्यस किसिमका दोषहरू रहँदैनन्। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 23वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट। र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू। र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।